ड्युटीबाट आएको, भोक लाग्यो, के खाने होला अब, तरकारी पनि छैन, महिना सकियो। बकलामा के छ नि हेरौँ। तल भने चाहिँ अब दोकान यहीँ अगाडिको पसलमा के रहेछ हेरौँ एकचोटि। गोलभेडा र खुर्सानी चाहिँ ल्याउनु पऱ्यो। राजमा भिजाइराखेको छ, त्यो भिजाएको छ, अब त्यसलाई नै तरकारी बनाउनु पर्ला। बकला चाहिँ यही हो पसल चाहिँ, डे नाइट भन्ने पसल। के रहेछ हेरौँ भित्र। आयो भित्रमा चाहिँ सबै सबै किन्न मन लाग्छ, तरकारी त के गर्नु। एउटै खुर्सानी 1 रियलको लिन्छु, 1 रियलको कति आउँछ हेरौँ। टमाटर हेरौँ, टमाटरको हालत दुईवटा किन्छ, 2 रियल पर्छ होला। ए अमला पनि रहेछ, अमला कसले खान्छ यहाँ, के लिने त खै। करेला पनि रहेछ 14 रुपियाँ, 14 रुपियाँ किलो घिउसिमी। हरियो मकै पनि रहेछ 8 रुपियाँ मुला किलोको, मकै पनि 8 रुपियाँ एउटाको, स्याउ 9 रुपियाँ। एउटा केरा लिन्छु, केराको कति 1 रियल पर्छ होला। चिकन किन्ने पैसा छैन। यतिको गएछ 1 रुपियाँ 38, 3 रुपियाँ 23, 5 रुपियाँ त यतिमै गयो। मलाई भोक लागिरहेछ, अब के खाउँ भने एउटा न एउटा केही त खानु पर्यो यहाँ आएपछि। के खान्छु, क्रिम रोल जस्तो एउटा जुस जस्तो खानु पर्यो। के हो हेरौँ के रहेछ यो। 6.5 रुपियाँको सामान यति, एउटा लेमन शराब, एउटा ब्रेड, एउटा केरा, दुईवटा गोलभेडा, खुर्सानी अलिकति। मेरो रुम चाहिँ यता माथिको हो, यहाँबाट जान्छ। बकला ठ्याक्कै मेरो अगाडि नै हो, कपाल काट्ने सैलुन पनि छ, यही झ्यालबाट देखिन्छ मेरो रुम। ए हो, अलिअलि फुलहरू पनि रोपेको छ।